हेलो एभ्रिवान, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। आज चाहिँ अब फादर्स डे, यानि कि ड्याडहरूको थुतना हेर्ने डे। अब हामी एकदम बिजी हुन्छौँ होइन। मेरो बुवा यतापट्टि हुनुहुन्छ भने यतापट्टि चाहिँ काका हुनुहुन्छ। काका र बुवालाई चाहिँ आज हामीले चाहिँ अब सरप्राइज दिने भनेर पनि हामीले बिहान थुतना पनि हेरेनौँ। अब डक्टर चाङ मेरो ड्याड बिजी बिजी पनि हुनुहुन्छ होइन, प्लस म पनि बाउने हो। मेरो छोरा लप्सन किराँती यतापट्टि छ। लप्सन किराँतीले पनि आज चाहिँ मैले बाबाको मुख हेर्नु पाइनँ भन्ने कुरा पनि गऱ्यो है। अब पख न पख भनेर मैले उसलाई पनि सरप्राइज दिएको, उसको मम्मीलाई पनि सरप्राइज दिएको भने यतापट्टि चाहिँ मेरो भाइ हो अनि यतापट्टि बहिनी। अब यता सासूको छोरी त अब हजुरहरूले चिनिहाल्नुहुन्छ होइन। त्यो भएर पनि आज चाहिँ हामीले बेलुका राति अहिले लगभग कति 8:30 भयो नि, 9 कति बज्यो काका?
8:30। 10।
9:45।
10 हौ।
एक्सट्रिमली सरी, मेरो बुवा अनि काकालाई सरी भन्न चाहन्छु होइन। अब अलिकति अब बुवाको मुख हेर्दा चाहिँ मलाई पनि कस्तो कस्तो अब फिल भयो भन्दाखेरि पनि अब पहिले अब म पनि बुवा नहुँदाखेरि चाहिँ जब म बिहे नगरेर अथवा म बुवा नहुँदा भनौँ न कन्या हुँदा चाहिँ मलाई पनि अब बाबुआमाको फिलिङ्स कस्तो हुन्छ के हुन्छ भन्ने कुरा थाहा पनि थिएन।
अरूले मनाइसक्यो होला।
जब मैले बिहे गरेर मेरो सन्तान भयो, सन्तान भएपछि मात्रै मलाई पनि थाहा भयो होइन, हामीलाई बाबुआमाले कति माया गरेर पालेर हुर्काएर बढाएको, अब खाइ नखाइ एक छाक दुई छाक नखाइ नखाइ भए पनि दुःख गरेर हामीलाई यहाँसम्म यत्रो बनाइदिनु भयो बुवा मम्मीले भन्ने त्यो फिल चाहिँ मैले आफ्नो छोराबाट पनि, छोरालाई देखेर पनि, जसरी मैले मेरो छोरालाई अब सानोदेखि हुर्काउँदा बढाउँदा र यत्रो बनाउँदाखेरि चाट्दै माया गर्दै यसलाई हुर्काएँ, मेरो बुवा मम्मीले पनि मलाई त्यसरी नै हुर्काउनु भयो, मेरो भाइलाई पनि त्यसरी नै हुर्काउनु भयो होइन। अहिले चाहिँ आएर अब त्यो फिल चाहिँ मैले महसुस गरेको छु होइन। बुवा आमा भनेको चाहिँ अब हाम्रो एउटा के भन्नु, अब भगवान् नै भन्दा पनि हुन्छ होइन। सम्पत्तिले किन्नु सकिँदैन बाबुआमा भन्छ। अब कतिपय साथीभाइको चाहिँ मैले टिकटकमा, युट्युबमा, फेसबुकमा पनि अब बाबुआमा मिस हुनेहरूको भनौँ न, अब एक्सपायर हुनेहरूले पनि इमोसनल इमोसनल भिडियोहरू पनि लाउनु भएको थियो, हेर्थेँ म, हेरेँ मैले पनि, मलाई पनि त्यस्तो फिल त अब गिल्टी फिल त भयो। र पनि होइन, जे जस्तो भए तापनि अब धेरैमा म पनि एकदम अब अभागी चाहिँ होइन, एकदम लक्की भाग्यमानी ठान्छु। मैले मेरो आफ्नो बुवा मात्रै नभएर काकाको पनि आज थुतुना हेर्ने मौका पाएँ भने अब हामी चाहिँ अब बुवा र काकाको थुतुना हेर्दै अब सेलिब्रेसन गर्छौँ साथीहरू है। अब हाम्रो सपना डन्नीले चाहिँ के भन्छ त आफ्नो अब बुवालाई चाहिँ आजको दिन
मलाई
भन्न?
केही पनि भन्न छैन। ह्याप्पी फादर्स डे भन्न छ बुवालाई, अनि ठुलो बुवालाई पनि ह्याप्पी फादर्स डे भन्न छ।
ल
के भयो, तिमी त नर्भस भयो त, नर्भस होइन।
अनि हाम्रो लप्सन किराँती
नर्भस अलिक धेरै भयो होला।
के भयो?
अनि बाजेलाई पनि, अनि
Happy Father's Day, बाजे।
उता काकालाई पनि,
काकालाई पनि, यता काका, काकालाई पनि ह्याप्पी फादर्स डे भन्नु पऱ्यो नि त, बाबै हिँड्दा काका पनि
ल
Happy Father's Day.
ल, thank you छोरा।
काका, अनि यता बुवालाई पनि ह्याप्पी फादर्स डे
ल
काकालाई
बुवा। ल अब मैले चाहिँ अघि हजुरहरूलाई भनिसकेँ, जब म बुवा भएँ, जब मेरो सन्तान भयो, त्यहाँदेखि मात्रै मलाई थाहा भयो कि अब बाबुआमाले पनि हामीलाई धेरै माया गर्दो रहेछ भन्ने कुरा। अब अहिले जसरी म मेरो छोरालाई माया गर्छु, त्यसरी नै मलाई पनि मेरो बुवा मम्मीले माया गर्नुभएको थियो होला भन्ने चाहिँ मलाई थाहा भयो होइन। यो जिन्दगी भनेको चाहिँ एउटा जीवन चक्र भन्छ नि, सायद होला पनि। हामीले बाबुआमालाई राम्रो गर्यो भने छोराछोरीले पनि हामीलाई भोलिको दिनमा राम्रो गर्छ होइन। त्यो भएर पनि अब हामीले माया गर्नुपर्छ बाबुआमालाई। बाबुआमा भनेको देउता है साथीहरू। ल अब यति भन्दै चाहिँ अब चाहिँ के गर्ने त, सेलिब्रेसन गर्ने।
ल
ल बत्ती सत्ती बाल्ने, लाइटर बाल्नु।
लाइटर बालेर
हजुर, ल।
है, अब यो चाहिँ उतो हुन्छ, एकैचोटि दुइटै गर, यस्तो
ल एकैचोटि दुइटै।
भयो।
ल
यसो गर्नु त मुनि बुवा। कान्छा भन्नु रेडी है।
ल ल कान्छ कान्छ कान्छ। ल ल Happy Father's Day. पक्रिनु, पक्रिनु बुवालाई। Happy Father's Day, happy Father's Day, happy Father's Day. कान्ने भएन, अलिक मजाले, अलिक मजाले, अलिक मजाले भन्दा। ल, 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 फाइनली हामीले चाहिँ अब
केक काट्ने भयो।
केक सेक काट्ने भयौँ है। अब चाहिँ हामीले चाहिँ ल, लप्सन किराँती अब खै चक्कु उयो भित्र छ त हौ, चक्कु त। ए, कार्टुन भित्र छ क्या?
लु, ल। दुई दुईजना दादा आउनु न यता, बुवासँग काट्नु नि एउटा।
ल, आइज।
तपाईँहरू दुई दुईजना आउनु त। ल, तपाईँ पक्रिनु त।
लु, बुवा र म यता काटौँ। लु, ल। लप्सन लु, Happy Father's Day, happy Father's Day. ल, अब बाबाहरूले खुवाइदिनु पर्यो नि त हौ।
ल, ल।
ल, ल्या, झऱ्यो, तर यो झरे पनि छोड्नु हुँदैन। ल, ह्याप्पी फादर्स डे मेरो बाबालाई। I love you, Doctor Chang, my dad. लप्सन किराँतीले त।
खुवाउ बा, यता।
बाजेले पनि खुवाऊ, बुवालाई पनि खुवाऊ।
म पनि खुवाइदिन्छु।
लु त खुवाइदिनु त, लु, पहिले त छोरीले खुवाउनु पर्ने नि त। खुवाइदिइसकेको। लप्सन बाजेलाई खुवाऊ, बुवालाई उतापट्टि। बुवालाई खुवाऊ। ल, काकालाई ह्याप्पी फादर्स डे मेरो काका, I love you काका डनलाई पनि।
कत्रो लगाएर त्यसलाई थोरै लगाएर थोरै निकाल्ने अनि गर्ने के? कहाँ?
ल।
मैले बुवाको
टिस्यु पेपर चाहियो नि त।
ल।
अन्त टिस्यु पेपर चाहिँ।
I love you, my बेबु।
खाऊ, खाऊ।
ल। काटेर खाऊ है अब।
भाइ आउनु, त्यो उयो खानु।
भान्जा लु आउनु त यता। केक खानु, केक खानु। ल साथीहरू, अब चाहिँ हामीले केक सेक पनि काट्यो, बुवाहरूलाई अब केक सेक खुवाएर पनि अब चाहिँ खानेकुरा। बाबा, टिस्यु पेपर ल्याऊ, ल्याऊ। लु ती टिस्यु पेपर। अब चाहिँ हामी खानपिन गर्ने साथीहरू, हजुरहरूले अब आफ्नो बुवाहरूको फादर्स डे कसरी मनाउनु भयो होइन, अब हामीले चाहिँ यसरी मनायौँ। हामीसँग चाहिँ अब समय, मैले अघि भनिसकेको छु हजुरहरूलाई, हामीसँग समय पनि, बुवालाई त कहाँ दिएको हौ? ए हो, लास्ट सर्ट हो। तर भर्सक नखाएको पनि राम्रो हो। तर आज चाहिँ अब फादर्स डे भएर पनि आमामा हाम्रो गिफ्ट चाहिँ फेरि साथी गाइज हो, साथीहरू है, हामीले चाहिँ हाम्रो बुवालाई गिफ्ट चाहिँ बिहानै दिएको होइन।
मैले हेरिसकेको।
सासूको छोरी गङ्गा किराँतीले चाहिँ बिहानै लुक्स हानिसकेको ड्याडको थुतुना। तर मैले चाहिँ अब बेलुकैखेरि गर्ने भनेर यो आजको भ्लग चाहिँ लप्सन किराँती, म अनि हाम्रो बुवा तिनजना मात्रै भएर गर्ने भन्ने खालको पनि स्क्रिप्ट तयार गरेको थिएँ मैले। तर फेरि कहानीमा ट्विस्ट आउने भएर गङ्गा किराँती, सपना डन्नी प्लस काका प्लस भएर चाहिँ आज यति रमाइलो पनि भयो। यो आजको दिन चाहिँ स्पेसल एकदम लभली पनि भयो होइन। हजुरहरूलाई मैले अघि भनिसकेको थिएँ होइन, अघिको भ्लगमा पनि भनेको थिएँ। अहिले म चाहिँ बेलुका गएर म बुवाको मुख क्रिसा कटेजमै गएर हेर्छु भनेर पनि हजुरहरूलाई मेरो प्रत्येक भ्लगमा क्रिसा कटेजमा चाहिँ अब यहाँको सेकुवा चाहिँ एकदम बबाल लभली सुपर हिट पपप हुन्छ पनि भनेको थिएँ। लाटागाडा फ्रेस हाउसकै अब मासु चाहिँ यहाँ सर्भिस गर्नुहुन्छ उहाँहरूले र लाटागाडा फ्रेस हाउसको मासु चाहिँ एकदम हाइजेनिक बबाल लभली नै हुन्छ। त्यो भएर पनि फेरि यहाँको सेकुवा पनि त्यति नै मिठो राम्रो पनि हुन्छ है साथीहरू। अब कति तपाईँ यो यसले चाहिँ अब क्रिसा कटेज, क्रिसा कटेज मात्रै भन्छ भनेर पनि भन्नुहुन्छ होला, तर यो क्रिसा कटेजको चाहिँ एकदम स्पेसल बिरयानी पनि मैले चाहिँ अस्ति भर्खर मात्रै देखेको थिएँ, यहाँ बिरयानी पनि बनाउँदो रहेछ भाइले। बिरयानी पनि एकदम स्पेसल छ, स्पेसल मैले चाहिँ ट्राई गरिसकेको है। ल, अब चाहिँ हामी खानपिन गर्छौँ है। ल बुवा लिनु नि त, बुवा पनि लिनु, काका पनि लिनु।
सपनाले आज त्यति बोलेन त, किन नबोलेको हौ? भोकैले नबोलेको सपना? हँ? लाज लाग्यो? भोक लागेर जस्तो लाग्यो मलाई चाहिँ, मेरो विचारमा चाहिँ होइन।
अब खास यो भ्लग चाहिँ मैले लाइभमै गर्नु खोजेको थिएँ साथीहरू होइन। अब लाइभ गर्नु चाहिँ मलाई पनि आएन, म त जान्दिनँ पनि लाइभ गर्नु चाहिँ। यहाँ भाइहरूलाई पनि मैले थाहा छ भनेर भनेको थिएँ, जान्दिनँ हामी पनि भन्नुभयो। ल यो चाहिँ अब गङ्गा किराँतीहरू यो भान्जा ल्याउनु न अब। अब त्यतै बसेर ढुङ्ग्राउनु नि त भान्जा। ए लड्छ त त्यहाँ, नहल्लाम ल। खाऊ लु, खाऊ, खाऊ, खाऊ। खाऊ लु। भान्जा लिनु है, लजाउनु हुँदैन नि ढुङ्ग्राउँदा।
हामीले के के खाँदैछौँ हौ? केही भनेन त हौ।
बिरयानी खाएको।
बिरयानी?
सेकुवा।
सेकुवा पनि होइन। यो मासु कसले लगाइदिएको मलाई?
यहाँ राख्नु न।
यो मासु चाहिँ म खाँदिनँ क्या, किनभने मलाई यो अब कुखुराको मासु त्यति मन पर्दैन।
सलाद दुई आइटम छ। सलाद र ग्रिन सलाद।
कुखुराको मासु चाहिँ मन पर्दैन, सुँगुरको चाहिँ फेरि एकदम धेरै लभली मनपर्छ। अब सुँगुरको पनि खाने म चाहिँ। कस्तो भने सपना? ठ्याक्क यसलाई ठ्याक्क बोलाउनु पनि, यो पनि आउनु, अनि फेरि कालीले पनि यसलाई नि फोन गर्नु। अनि कहाँ जान आँटेको भन्दा, ए दाइले तल बुवाको मुख हेर्नु जाने अरे, अनि जानु आँटेको भनेपछि फेरि ठ्याक्क काली बाउलाई पनि लैजान भनेर भनेको कालुले काका।
त्यही भएर
आउनु पाउनुभयो।
यिनीहरूले तपाईँहरूलाई माया नगर्दो रहेछ तपाईँलाई।
बिहानै भेट्नु गइसकेको।
कालीले मात्रै गर्दो रहेछ माया।
अँ, म माया गर्छु। बिहानै गएर भेटेर मैले बुवाको मुख हेरेर आएको बिहानै।
काकालाई चाहिँ नि छोरीहरू मध्येमा कुन चाहिँ छोरीको माया लाग्छ काका?
सबैलाई उत्तिकै हो।
हजुर?
सबैलाई बराबर।
उतालाई पनि क्यामेरा अलिक उता राख्नु न।
चतुरेको चाहिँ लाग्दैन?
त्यसको पनि लाग्छ, घरिघरि चाहिँ रिस उठाउँछ र।
घरिघरि।
चतुरे रे?
अलिक ल्याङल्याङ गर्छ क्या।
अनि पैसा पठाउँदैन काका?
पठाउँछ नि, नपठाएर अनि के खानु म?
पैसा पठाउँछ।
त्यसो परिवार के खान्छ?
यहाँ बस्नु न, ल्याङल्याङ गर्छ।
मैले कमाउनु
केही पनि हुँदैन, पानी अलिअलि पानी दियो।
पानी छिटाउँदैछ अलिअलि।
यहाँ छ मासु।
कान्छा मिठो? हँ? दामी छ?
कान्छा खाएर डान्स गर्नुपर्छ ल।
तर हाम्रो कान्छाको त फेरि दाँत छैन क्या, बिस्तारो खान्छ उसले, मजाको छ तर मान्छे।
तिम्रो ब्रेक डान्स खतरा जान्छ नि कान्छा। भाइरल हुने डान्स गर ल अहिले।
म त भात खाएर
खाना खाएर बस्नु भएको अरे बुवा त अनि।
अलिकति यो क्यामेरा यहाँ राख्दैन।
मैले फोन गर्दा
माइक यहाँ बिचमा राख्दैन।
गएर फेरि पल्टेर मोबाइल टिप्दै थियो क्या हेर्नुलाई। त्यो त मोबाइल टिप्दा टिप्दै फोन आउँछ त।
मैले पुछेँ।
फेरि अहिले अझ
पुछ्नु होइन, पुछेन
नाम आउँदैन, नम्बर आउँछ कि, नम्बर आएको कसो हो?
यसको नाम सपनाले गर्नु, नाम सेभ गर्नुभएको छैन?
होइन, यसको त अर्को नम्बर छ कि अहिले।
ए, नयाँ नम्बर।
पहिले नम्बर, पहिलेको त थियो नि।
पुरानो थियो।
पुरानो नानीले चलाउँछ नि। ए, एनटिसीको नयाँ हो क्या।
खानेकुरा चाहिँ कस्तो भइरहेछ हौ?
दामी।
दामी छ।
खानेकुरा दामी छ, सेकुवा पनि दामी लाग्यो, बिरयानी पनि लाग्यो।
फेरि यहाँको चाहिँ फेरि साथीहरू होइन, अब Krisha Cottage, cheap and best, service fast। Service लिनु एकपल्ट चाहिँ मोन्टिनी होला है साथीहरू। मैले जुन के भन्छ मनाङबाट बिचरा दाइले त्यो क्रिसा कटेज चाहिँ लैजाऊ न भाइ भनेर क्रिसा कटेज यहाँ पनि ल्याएको दाइहरूलाई। अस्ति सेकेन्डचोटि भेट्नु आउँदाखेरि।
यहाँ लिएर आउनुभएको?
अँ, सेकुवा खुवाएको, आमामा दाइले सेकुवा चाहिँ दामी लाग्यो मलाई भाइ, यहाँको सेकुवा भनेर दाइले पनि भन्नुभयो क्या।
मनाङले?
यस्तो पनि खानुपर्छ है।
मनाङ मुस्ताङबाट आउनुभएको दाजुको फ्यान।
बिचरा दाइले फोन गरिबस्छ नि। फादर्स डे हो।
डे त डे नै हो नि।
भाइले पनि
फादर्स भयो नि।
बाउहरूको होइन।
दाजुको ह्याप्पी बर्थडे हो भन्दैछ हाम्रो भाइले।
ह्याप्पी बर्थडे चाहिँ होइन, फादर्स डे। हाम्रो त बेलुका मनायो क्या भाइ। भाइ ऐना थिएन त्यहाँ? सबैलाई? के त मिठो? मिठो छ। भान्जा दामी छ है फ्रुट सलाद चाहिँ। म पनि खानु पऱ्यो, यसले भनेपछि अब एउटा त ढोकामा त। यो चाहिँ वाटरमेलन होइन, यो खरबुजा है।
ड्रिङ्क खासमा यो फ्रुट सलादसँग गर्नु है।
राम्रो भन्छ नि त।
खोइ त आज त बोल्नु भयो नि त हौ, काका र बुवा पनि दुईजना गफसप पनि गर्नुहुन्न, के हो नि?
अनि फादर्स डे शनिबार हो, आइतबार लाग्ने बेला ल्याएपछि कता
ढिलो त ढिलो।
मान्छेलाई उठाएर ल्याएपछि आउँछ कतैबाट।
यस्तो यस्तो नि त हौ भने सरप्राइज भनेको के भन्छ, सरप्राइज भनेको सरप्राइज हो नि त, होइन? होइन भान्जा? अब बुवाहरूलाई अब ल यसरी मनाउनु जाने है फादर्स डे भन्यो भने त अब बुवाहरूले पनि ए त्यहाँ ल यसले के चाहिँ गर्छ र, उही केक सेक काटिदिन्छ खुवाउँछ भन्ने मात्रै हुन्छ नि त होइन? तर अब आज अचम्म भयो नि त।
अचम्म भयो। यसरी बिरयानी खान पाइयो बाउको नाम लिएर।
कान्छालाई चाहिँ कान्छा तैँले भनिनस् क्या, तैँले ह्याप्पी फादर्स डे भनिनस्।
उसले भनेको भनेको फादर्स डे, फादर्स
एकपल्ट भन् त, एकपल्ट भन् त, ह्याप्पी फादर्स डे भन् त। फेरि
यता हेरेर, यता
कान्छा क्यामेरामा हेरेर ह्याप्पी फादर्स डे भनिदेऊ न।
Happy Father's Day.
बाबा
अब चाहिँ पानी पर्यो।
के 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 के?
कान्छा के भन्छ अरे सुजनले?
के भनेको त?
वाट्सएप गाइज भन्छ होइन?
यसले जर्मनीको छोरालाई देख्ने बित्तिकै त्यही भन्छ, माथिको कटेजलाई।
गाइज गाइज कम होइन?
वाट्सएप भनेर।
वाट्सएप फुटी किनिदिन्छ होइन तँलाई? नाम के परे? सुजन श्रेष्ठ।
जगल्टे भने यस्तो जगल्टे, जगल्टे होइन?
कहाँ गएको छ अरे अहिले? कसो कहिले आउँछ अब? फुटी किनिदिन्छ तँलाई। बच्चेर पनि गर्छ अहिले। कान्छा थुक्पा भन्दै, थुक्पा थुक्पा चाउमिन। तल सोल्टिनीकोमा जाने, तल सोल्टिनीकोमा भोलि जाने सोल्टिनीकोमा। कान्छाले बिचरा कान्छाको दाँत पनि दाँत छैन नि कान्छा तेरो? दाँत त सानो सानो मात्रै छ कान्छाको। हो भनेपछि सुजनले के भन्छ फेरि एकपल्ट भनिदिए अब। ल कान्छा ल ल ल पानी पऱ्यो नि। ल पानी परेर आज अलिकति हाम्रो ह्याप्पी बर्थडे पनि त्यति खासै रमाइलो भएन। ए सरी सरी सरी, के हो भनिदेऊ त?
Happy Father's Day.
Father's Day. आज अलिकति पानी परेर डिस्टर्ब भयो नि हामीलाई,
तर केही छैन, भित्र खाँदैछु।
रमाइलो भइरहेछ होइन?
रमाइलो छ।
रमाइलो काका, रमाइलो भइरहेछ नि होइन?
धुमधाम।
बल्ल ऊ बुवाहरूको चाहिँ निन्द्रा खुल्दैछ क्या।
दुई बोतल लगाएपछि,
दुई बोतल लगाइसकेपछि बुवाहरूको पनि निन्द्रा खुल्दैछ अरे छोरी र बुहारीले भन्दैछ यो समाचार। ल अब हाम्रो जे जस्तो भए पनि भ्लग हजुरहरूलाई कस्तो लाग्यो होइन? हामीले चाहिँ अब जाने, मैले चाहिँ अब सरप्राइज अब दिएको बुवा र काकालाई पनि। अब हजुरहरूले हाम्रो यो भ्लगलाई चाहिँ एकदम मजाले हेरिदिनु होला होइन? कमी कमजोरी त्यस्तै केही छ भने पनि एक्सट्रिमली सरी होइन भन्दै चाहिँ अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम। What's up guys भन्दै फेरि एकपल्ट।
त्यसै खान्छ हो त्यसै।
कान।